धेरै आइटमको लेटसहरू हुन्छ कि यहाँ हेर्नुहोस्। अब धनियाँ पनि हामीले टिपिसक्यौँ। धनियाँ त पुरै पहेँलो पो भएको छ त पो होइन। मलाई चाहिँ गर्मी भएर टाउकोमा यो ज्याकेट हाले कत्रो भएछ। र यति हो लेटसमा सोप चाहिँ 15 रुपियाँ, यहाँ 15 हालिदिएको छ है। झमक्कै नि हो, रात त पानी पर्ला जस्तो चाहिँ छ तर। Hello everyone, welcome to my YouTube channel. साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा। अनि म चाहिँ आइसकेको छु टनेलमै होइन। अनि यहाँ हेर्नु न दिन, आमामा दिन चाहिँ एकदम धुमिरहेको छ। अनि आज चाहिँ अब त्यही हो, अब रुममा बसेर पनि काम छैन होइन। अनि आज चाहिँ अलिअलि तरकारी टिप्नु छ, जे कति हुन्छ। अनि आज फेरि गाडीमा आउने भयो होइन। अनि त्यही भएर तरकारी अब जे जे छ त्यति टिपेर पठाउनेवालामा छौँ को मान्छेहरू। अनि म चाहिँ हिजो पानी पर्ला नि जस्तो भएको थियो, भूकम्प पनि जानु लागिरहेछ है। अनि यहाँ चाहिँ के भन्छ अरे, काँक्रा फर्सीको बिउ उम्रिसकेछ कि, तर राम्रो चाहिँ भएन, नपुग्ने पनि भयो। अब फेरि राख्नु छ। मैले त्यहाँ अलिकति बिउ मागेको छु। मेरो चाहिँ राखेको बिउ चाहिँ उसले खाइदियो कि के भन्छ अरे कुखुराले। अनि फेरि काँक्राको बिउ पनि 2 प्याकेट किनेको, थोरै त हुन्छ, त्यही पनि थोरै उम्रिरहेछ। मैले 3टा 4टा हालिदिएको होइन, तर कुनैमा उम्रेको छ, कुनैमा एउटा, त्यस्तो भएर उम्रेको छ है। अनि प्याजले यो प्याज पनि अब यहाँ यही फर्सी हालिदिने हो। यो प्याज चाहिँ उखालेर फालिदिने कि के गर्ने गर्ने, अब यो पठाउँदा पनि बिक्री हुँदैन। ए बारी हेर्नु आएको रहेछ। अनि काँक्रा चाहिँ म यहाँ लगाइदिन्छु। यो ब्रोकाउली अब यस्तो सानोमा के भन्छ अरे फुल्दैछ हेर्नु न, पानी पनि नलाएको होइन, मल पनि लाएकै हो। अब ब्रोकाउली त्यत्रैमा फुल्नु थालेछ। यो लेटस पनि ढिलो भयो, पहिला चाहिँ यो लेटस टिप्छौँ। अनि अब यहीँ काँक्रा लगाइदिने, अब जति पुग्छ, अनि नत्र अरू फाल्टो काँक्रा किनेर त्यही पनि अब पहिले पनि काँक्रा चाहिँ राम्रो फलेन होइन, त्यत्रो रोपेको ब्रोकाउलीले हँसाइहाल्यो नि, के गर्दा के हुन्छ होइन। त्यही पनि अब अहिले यो लेटसहरू पनि एकदम सस्तो छ है, जान्छ जाँदैन, त्यही पनि अब पठाइ त दिनु पर्यो। यहाँ झोला छ, ल हेर्नुहोस् लेटस। ए कचिया फेरि त्यही टाइपको रहेछ।
यो त एउटा भन्दा हुँदैन होला है मुठा पार्न।
साथीहरू लेटस अनि के पठाउनु अरू बकुलाहरू?
सोल्टी के के पो पठाएको त्यस्तै। बकुला त म त नटिप्नु
आऊ बरु म काट्छु, म त मुठा पार्नु जानिनँ यो।
हुन्छ हौ, मुठा नपारी।
बरु मुठा नपार्दै
यहाँ चाहिँ म फोन गरेर सोध्छु है त।
हुँदैन। अनि
यो चाहिँ अब धेरै आइटमको लेटसहरू हुन्छ कि यहाँ हेर्नुहोस्। तिमीलाई कस्तो राम्रो रहेछ, लगेर खानु है सोल्टी लेटस।
हुन्छ
यो लेटस भुटेर पनि खान्छ भनेको होइन,
खान्छ नि यो पाकुचासँग। यी कचिया। अनि म एकछिनमा
यो पकायो भने त प्यात पुत हुन्छ होला त।
अलिअलि भुट्ने।
ए हल्का
हजुर
एकचोटि नानाले भुटेको थियो भनेको होइन।
यो पनि खानु मिल्दो रहेछ हौ, मिल्नु त।
भुट्यो भने प्यात भयो भने कस्तो दिन भएको है आज त।
दिन त कुरै नगर्नु।
पुस माघमा यस्तो भएको थिएन। चैते लाग्न आँटेको।
पानी पर्ला जस्तो पो छ त।
पानी त्यसलाई चाहिँ बेचिहाल्नुपर्छ अब।
बाख्रा हाम्रो कुखुरा त्यस्तै कराएर। यो चाहिँ अब हामी चाहिँ यो अलि ठुल्ठुलो भएको चाहिँ पठाइदिनु पर्यो। अनि त्यो पनि पातलो रोपे कति ठाउँ त मऱ्यो पनि। यो पानी खास चाहिँ यसले नपच्दो रहेछ है। हेर्नु न सोल्टी, हाम्रो त ब्रोकाउली फुल्नु पो थालेको छ, अचम्मको बिउ परेछ हौ यिनीहरू।
यस्तो त नपठाइदिने।
अँ हुन्छ, अलि राम्रो राम्रो पठाइदिने। यो गुम्सिसक्यो कि यो पठाउने अस्ति बाख्रालाई घाँस दिनै खान्छ नि।
यो घाँस खान्छ होला त।
हुन्छ, कुन चाहिँ बोल्ने?
उ त्यो हजुर उ यो लुजा यो छेउछेउको मात्रै टिपेँ मैले, अझै यता टिप्नु बाँकी नै छ।
गुम्सी गएको।
अब दुई झोला भइ पो हाल्यो। गाडी अब फेरि कहिले आउँछ होइन। यो चाहिँ कस्तो भयो भने यो छेउछेउमा चाहिँ अब मैले यहीँ चाहिँ यो ब्रोकाउली यस्तो भएकोले काँक्रा चाहिँ यहीँ रोपिदिनु पऱ्यो नि छेउछेउमा सिमी भनेर। होइन दोरीले कस्ने होला। यो दुई झोला हाम्रो लेटस भयो।
मैले नत्र दौडिनु।
हेर्नु न कस्तो राम्रो छ लेटस चाहिँ। तर अब अघि सोधेको सस्तो छ बहिनी भन्दै हुनुहुन्थ्यो।
यो चाहिँ
लाने म काट्छु, तिमी त्यो ल्याउन। यो काउली त भएकै छैन आमामा, कहिले पो हुने यो काउली चाहिँ है। यो काउली ब्रोकाउली चाहिँ भएन, पानी पनि लागेकै हो यसलाई। बरु पल्लो काउली अलिक राम्रो छ, भएन साथीहरू होइन। अनि मेन यो प्याजले चाहिँ अब खै पठाम यस्तो भयो कि यो सायद यो माटो नि खराब होला कि यसको, त्यही भएर यो प्याज नभए पानीमा हालेकै छ, मल त्यत्रो लगाएको है। अनि त्यो चाहिँ दाना खाने प्याज रोपेको, त्यो पनि नापी गयो। ठिकै छ, भएको भइहाल्छ, नभएको हुँदैन, अब गरेकै हो होइन, नभएपछि के गर्नु। म चाहिँ पहिले अब बन्दा काटिदिन्छु, भएको भएको बन्दा काट्ने होइन। अन्त अब धनियाँ पनि हामीले टिपिसक्यौँ। धनियाँ त पुरै पहेँलो पो भएको छ त बहिनी, त्यसरी भन्दा।
त्यहाँ दुईवटा मात्र के त्यहाँ झन् अट्छ भनेर।
अब यहाँ चाहिँ म खनेर तोरी छर्छु,
अटेन है अटेन, यो केमा लगाइदिने होला?
अटेन न त मुनि बन्दा हालेर अनि यो धनियाँ हाल्नु पर्ला है।
यत्रो छ कसरी गर्छ भरे माथि।
एउटा प्लास्टिकमा।
एउटा पर बोकेर हिँड त उतै
म यो ठुलो त सक्दिनँ, एक दुई मुठा चाहिँ लिएर आइदिन्छु योमा ल।
साइली यो हातको बोक, अनि म बन्दा हेर्दै आउँछु। अब हामी लसुन उखाल्न बाँकी छ। आज चाहिँ केराउहरू केही नपठाउने, दिन यस्तो छ, लसुनै पठाउन सकिँदैन।
यी पानी र यो ऊ चाहिँ माथि बोकेर हिँडेको।
आमै बल्ल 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 हामीले चाहिँ तरकारी यहाँ चाहिँ लसुन धनियाँ टिप्यौँ होइन। मलाई चाहिँ गर्मी भएर टाउकोमा यो ज्याकेट हालेको कत्रो भएछ। अब चाहिँ पानी पर्छ जस्तो छ, तरकारी पनि यति नै हो। पर लेटसको हालत के भइसक्यो भयो होला। अनि अब अलिकति रायो टिपिदिनु पऱ्यो, तरकारी नै छैन। अब केराउ र के अरे यो मटरको साथ चाहिँ केराउ र बकुला चाहिँ अर्को लटमा टिप्नु पऱ्यो। अनि यो आलुलाई पनि गोड्ने बेला भइसक्यो। खै के कामले भ्याइँदैन हौ, छ्या, एकैछिनमा दिन जान्छ। टाउको चिलायो। ए रायो भए पनि अलिअलि भए पनि पठाइदिउँ भनेको, टिपिदिनु पऱ्यो, एक झोला हुन्छ होला।
त्यो तामाङको कुरा पनि
तरकारी चाहिँ 11 महिना तरकारी टिपेर यति हो। लेटस रायो अनि यो लसुन आजको तरकारी। अब हात धुने नि, छिटो मिठो भनेको चटपट हो, चटपट खानै सक्यो।
1
आमा खाजा बनाउँछु पहिले, कस्तो भोक लागेको छ क्या।
11।
लाइन नै छैन रहेछ, भिडियो पोस्ट गरौँ भनेको त छ्या, जहिले यस्तै हुन्छ। खाजा चाहिँ चटपटे।
अनि जाँड हेर्नु न, यो चाहिँ माइली दिदीको सासूले पठाइदिनु भएको थियो। यस्तो भोक लागेन, अब जाँड चटपट अलिकति खाइदिने हो, दिदीले दिनुभयो।
1, 2, 3, 4,
ल जा हल्ला नगर सानो।
Okay.
अब म चटपट खान्छु होइन।
I don't know.
दिदीले के को टिपिदिन्छ है, हेर्दा चाहिँ यस्तो छ। अब गाडी ढिलो आउने भयो क्या। अझ मासु खाइदिउँ म।
त म त झन् खानु पनि आज मासु खान लागेर।
लाङ्गाको खाने कि के हो?
लेटस एउटा नानी, लेटस।
तिमी त लागा खाँदैन।
लेटास दियो मम्मीलाई।
खै
भयो।
त्यो लेटस नानी मलाई नि।
खाना राख्दै अरे।
यो लेटास मिठो खालको छ क्या।
खाने तिमी?
No.
तिमी खाने कि पुग्यो?
धन्न पनि थोडा जिउदा पनि लिउ न है जाँदा।
पुग्यो, खाऊ न।
मिठो छ हौ जाँड त।
मलाई त रक्सी त मन पर्दैन, जाँडै मनपर्छ हौ।
बिस्तारै ल्याएर
रक्सी चाहिँ फेरि।
तिमीले धेरै छर्यौ क्या। खायो। I love you भन, I love you भन।
Love you.
हँ?
Da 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 ma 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 da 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 ma ma ma.
के भनेको त्यो? ल हेर्नु त साथीहरू, तरकारीको बिल एक लटमा पठाएको यति आइरहेछ हेर्नु है। जम्मा सोप चाहिँ 15 रुपियाँ, यहाँ 15 हालिदिएको छ है। धनियाँ त 20 रुपियाँ केजी, जम्मा मैले 12.5 पठाएको 250। लसुन 30 रुपियाँ। नसकिने भयो बिचरा। मेरो चाहिँ जसोतसो अलिअलि पैसा आएछ होइन। यो लिएर जानु लागेको म अहिले भर्खर गाडी आयो, 6 नि भइसक्यो। अनि सोल्टीहरूको हेर्नु न, जम्मा 180 पैसा आएको छ। यो मासतिर दिदीले 30 रुपियाँ दिने भयो, मेरोमा चेन भएन। अब यो लिएर सोल्टीलाई पनि पैसा दिन्छु। अनि मैले मासु पनि ल्याइसकेँ। काम गरिन्छ गलिन्छ है मासु न। अब यसो जाडो छ क्या आज त, त्यही भएर मासु ल्याउनु नानीहरूलाई पठाएको, बहिनीहरूलाई। म चाहिँ बारी हिँडेको, अब गएर चारो दिनु छ। अनि एक त मेरो फेरि यहाँ सामान पनि बाँकी नै छ क्या, के बाँकी छ भने झोलाहरू अनि कुखुरालाई चारो पनि दिएको छैन। गाडी पर्खिँदा ढिलो भयो, अब हिँड्यो केटीहरू। झमक्कै नि हो, रात त पानी पर्ला जस्तो चाहिँ छ, तर पर्न सकेको छैन। म र दिदी आएको थियौँ। म चाहिँ दुईवटा लसुन बोकेँ, यसको अचार बनाउने। अनि अब काम आजको यति नै भयो। यो अरू काम गर्न भ्याइएन। ए लसुन अनि लसुन धनियाँ त्यस्तै के लाउनेले नि टाइम जान्छ कि। अनि फेरि आयो, खाजा बनायो, खायो। हेर्नु दिन कस्तो धुमेको छ। अब आज पनि भूकम्प जाने हो, थाहा छैन जिन्दगानीमा।